झरी गयो भने भाग्यमै रहेन रहेछ।
होइन, झर्दैन, यो त्यो त झर्दैन।
जिन्दगीमा फर्स्ट टाइम है खेमको cake.
ल ल ल।
First time gift रे।
जिन्दगीमा फर्स्ट टाइम एउटा आफू खाने, एउटा
In the morning.
पानीले पानीले खाउने।
उसलाई खुवाउने।
Happy birthday to you. Happy birthday, dear Dai. Happy birthday to you.
Hello, hi, नमस्ते हो साथीहरू। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। Welcome back to my YouTube channel again साथीहरू। लङ टाइम पछि मैले फेरि आज एउटा भिडियो लिएर आएको छु तपाईँहरूको लागि। आज चाहिँ बर्थडे पार्टीको भिडियो लिएर आउँदैछ है। मेरो बुढाको बर्थडे र नेपालमा मेरो भाउजूको अनि मेरो सासूको बर्थडे छ। उहाँहरूलाई पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। Happy birthday to you. मैले ऊबाट पनि भनि नै सकेको छु र मेरो बुढालाई पनि मैले विस गरिसकेको छु। र आज चाहिँ हामी सानोतिनो रमाइलो गरिरहेछौँ, त्यही भएर मैले कुकिङ, अब खानेकुराको कुकिङ गर्न गइरहेको छु साथीहरू। यहाँ चाहिँ गाइजहरू मासु मेरिनेट गर्न लागेको छ। गाइज, मेरो चाहिँ चप यस्तो भइसकेको छ, चप रेडी भइसकेछ, रेडी भइसकेको छ भन्दा नि गर्दैछु।
आज हामी सरप्राइज खान खोज्दैछौँ।
आज हामी खेमको लागि सरप्राइज निरु र दिल्लीले दिइरहेछ। म यहाँ बिहोस हुन आँटेको छु, सजावट गरिरहेछ निरुले।
हामी त्यत्रो खाना सरप्राइज दिइरहेको छ दाइले, के गर्ने यस्तो गर्ने पहिला हेलो
आमामा, म त छक्कै परिसकेँ। आज खेम त बिहोस हुन्छ, उसलाई बर्थडे।
फेरि सुरुदेखि भिडियो बनाउँदैन। Hello guys, welcome to my vlog. अनि आज मेरो बुढाको बर्थडे हो।
मैले अलिकति टुक्रा गरिसकेको छु।
ए भने त्यसो भए त राम्रो भइहाल्यो नि।
म यहाँ बिहोसमा भइरहेछ गाइज।
अब हेरौँ, हामी सजाउँछौँ, कतिसम्म राम्रो सजिदिन्छ पत्ता छैन गाइजहरू।
है निरु र उसले डेकोरेसन गरे।
यसलाई हेरौँ, म सानो धेरै माथि गएँ, ठिकै हो।
ठिकै छ, ठिकै हो। अलिकति यता बिचमा हुनुपर्थ्यो है, उकाउनु मिल्दैन।
अब यसो त थाहा छ म यसलाई उकायो भने त्यो चक्किँदैन के मेरो दिमागै चलेन कि त्यो टाइममा।
ए यस, यस्तो गर्दा चाहिँ हुन्छ।
हुन्छ, यसलाई अब यस्तो गर्ने हो। सब यो कभरलाई टक्क यस्तो गर्ने।
के जाँगर चलेको है दुईजनालाई।
जाँदा के जाँदा भने तिमीलाई के थिएन, मलाई त बिहानै थियो यार, मलाई त डर लाग्छ मलाई, किनकि म धेरैको बर्थडेमा साथीले सरप्राइज दिइहाल्छु नि त। मेरो जेठाजुले यो
साँच्ची होला, खेम त बिहोस हुन्छ के, उसलाई त मन पर्दैन को वास्ता पनि हुँदैन।
सोचेकै आज बिहान त दादा सोच्ने अघि न झगडा गरेर नाटक गरेँ कि भन्छ, अब किन क्यान्सल गरेको होला। पनि लाग्छ राम्रो। हेलो गाइस, आज हाम्रो दादाको बर्थडे। अहिले चाहिँ हामी डेकोरेसन गर्दैछौँ। ह्याप्पी बर्थडे दादा, मे गड ब्लेस you. सधैँ यस्तै हुनु होला हाम्रो दादा सान।
अब खेम चाहिँ अरू त होइन, खेम चाहिँ बिहोस हुन्छ।
दादालाई सरप्राइज हो गाइस यो चाहिँ।
यो त
यो पनि सानो सरप्राइज पनि के भन्ने, हाम्रो फर्स्ट टाइम चाहिँ हामीले हाम्रो कोठामा फर्स्ट टाइम हामीले बेलुन ल्याएको
यता त ठिक हुन्छ होला है।
बेलुन त्यसलाई चाहिँ बाँध्नुपर्छ होला।
छौँ क्यानाडाको दुखाइ। यसलाई बाँध्ने यत्तिकै दिँदैन, बाँधेर नि यस्तै मेला बनाउँछु म, बाँध्नु पर्छ।
म पनि एउटा पुग्दै
र यो चाहिँ यत्रो यत्रो फुकायो गाइस, त्यो कस्तो फुकेको खै पानीले त।
म त सक्दिनँ त, कसरी फुक्नुपर्छ आइडिया हुनुपर्छ है क्या। म कहिले बेलुन गरेको छैन क्या, अनुहारमा जस्तो।
म पनि त्यति पुग्दैन, मेरो घरमा पनि बहिनीहरू फुक्ने, म त जानु मेरो बहिनीहरू त सब मेला बनाइदिन्छ। मैले यसको दाइको उमा मात्रै सरी गाइस, यसको दाइ मेरो जेठाजुको भिडियो सब त हेरिहाल्छ, मेरो घरका सब हेर्छन् थाहा छ नि। मैले मेरो दिदी जहिले कमेन्ट गर्छ, तिमीहरू जस्तै यस्तो गरेको थियो 5 महिना, म त यो सानो बहिनीको भिडियो हेरिरहेको छु भन्छन् मलाई मेरो दिदी क्या जहिले भन्छन्, कति मजाले खान्छन् रमाउँछन्, तिमीहरू त त्यो पनि गर्दैनौ उनीहरूले। मेरो उसको दिदीहरूले कि उसको दिदी मम्मीहरू यस्तो गर्छ।
यतिको हुन्छ, बल्ल सक्सेस भयो एउटा।
म पनि तिमी जस्तै होला आकाश
डेकोरेसनमा म जिनियस क्या गाइज, बल्ल एउटा फुलाइदिएँ।
प्लिज
यो चाहिँ दिदी भाइले लास्टै ठुलो बनायो।
त्यसलाई बिचमा राख्छु म, पाउन झगडा आएर झगडै गर्ने फुर्सद थिएन।
म सानो मलाई झ्याउ लागिरहेको थियो। मलाई छुट्टीको दिन त मलाई उठ्ने पनि मन लाग्दैन खास भन्ने भने। तँलाई नसोद्धा हुन्छ क्या यो जाने नजाने भन्ने कुरामा त।
तर रुममै बस्नु बानी भएपछि निस्किन चाहिँ मन लाग्दैन मलाई पनि त्यस्तै।
मनै लाग्दैन क्या मलाई छुट्टीको दिन त आनन्द सुतिर।
दामी त दामी देख्यो, तर त्यो कलर कति मिठो देख्यो त, यो बेरङ्गीवाला रङ्गी बिरङ्गीवाला राम्रो देख्यो नि, एउटै कलर लाउनु पर्ने रहेछ। एकछिन भिडियोमा ट्राई गर्छु त्यही पनि। दामी देख्यो यार, सोफामा पनि हल्का फुलाएर राख्नु पऱ्यो यार, भएन चारमा त लादै ठुलो।
तर यो उकिन्छ जस्तो लाग्यो मेरो विचारमा।
चढाउनु दाइले पछि यो गरेर एउटा भिडियो बनाएर राख्छु, बनाउनु चक्काउनु त चक्का थियो दाइ, हजुर मसँग निस्किहाल्यो हाम्रो घरका भनेर भिडियो त बन्छ यहाँ। गाइज अहिलेसम्म हाम्रो डेकोरेसन यहाँसम्म पुगेछ ल।
भयो।
म त चिङचाङ चिङचाङ गर्ने। त्यो बिचकोवाला चाहिँ धेरै अर्कै भयो कि।
अर्कै भयो।
एकैछिन अल्झे ठिक छ दाइ, अनुहारसम्म नअल्झे त बाबा।
झरिगयो भने भाग्यमै रहेन रहेछ।
होइन, झर्दैन यो, त्यो त झर्दैन। बेलुन चाहिँ अलिकति स्ट्रेसमा हुन्छ।
बेलुनलाई 50 चोटि चक्काउने नि दाइले खेलिरहेको छ।
Birthday to you.
Happy birthday to you. Happy birthday, happy birthday, happy ए, आउनु आउनु।
मलाई लाज लाग्छ यार।
Happy birthday, happy birthday
Happy birthday to you.
बेलुनै खसिहाल्यो।
ए, बेलुन खसिहाल्यो है फेरि। यो निरु र दिल्ली भाइले सरप्राइज दिएको है खेम।
Happy birthday, happy
Birthday, happy birthday.
Birthday दाइको पो हो।
यो लाइट पनि बाल न भनेको।
भयो भयो, पुग्यो पुग्यो, त्यो केक धेरै भयो।
ल जाऊ, तिमी पनि जाऊ दाइ।
यसलाई अब होचो बनाउँ ल।
यसलाई पछाडि राख न के यहाँ के गाना।
आहा।
उयो लाइट पनि अन।
के गरेर आएको?
बर्थडे सङ भनेर अर्को लगाउन हिन्दी होला। त्यो गाना त म्युट हाल्नुपर्छ।
त्यो फोन काटिदियो।
मैले तिमीलाई
मेरो सुरुको भिडियो।
के हो यस्तो यार, पुरा अपग्रेड
Enjoy the number one feeling.
यार।
Win in an exciting live dealer studio exclusively on FanDuel Casino.
Party तो कभी से शुरू चारचोटि कटिङ भयो।
हुई।
अघि भइरहेछ।
ल ल ल। Birthday, birthday, happy birthday, happy birthday.
ल ल ल, तिमी पनि जाऊ बर्थडे।
ल ल ल।
देखिसके दाइले, अब देखिसके दाइले रन्जु। अब म यसरी एङ्गल आउँछ हाम्रो भिडियोमा पनि यति आउँछ, पछाडि नदेखाउ।
त्यहाँनिर कुर्सी राखेको हुन्छ नि त, त्यसो भए यार। त्यहाँ कुर्सी राखेको हुन्छ नि, अलि होचो भयो है। यसो गरौँ न।
काट्ने, फटाफट काटेर भिडियो बनाएर खाने त हो त नि अहिले त अब त।
टेबल यसो गरौँ न।
त्यो कुर्सी देखिन्छ कि त्यो कालो कुर्सी के राख्नु के सोफामा आइरहेको छ कि दाइको राम्रोले। ल ल ल, काट्छु ल।
एकछिन नथप्नु न।
ल, ह्याप्पी, यहाँ पज गर्नु है।
पनि आएर छेउमा।
ल है, ल अब एक्चुअल बर्थडे, ह्याप्पी बर्थडे।
Thank you.
अहिले भन्नु पर्दैन कि thank you.
पहिला यो हो कि पहिला
Thank you हुँदैन, फ्यामिली हो यसमा त thank you चाहिँदै चाहिँदैन हामीलाई। पहिला विस माग्नु दादा, अनि फुक्नु सबै।
सबैजना आउनु न, यहीँबाट क्यामेरामा क्याप्चर हुन्छ। ल, पछि हेर्नुलाई हुन्छ क्या अहिले।
ह्याप्पी बर्थडे।
दिल्ली भाइ अलिक।
ल होइन, म त आइसकेँ।
यस्तो केक त मैले कहीँ काटेको छैन।
त्यो भएर त सानो
जिन्दगीमा फर्स्ट टाइम है खेमको केक।
ल ल ल।
ल।
Happy birthday to you. Happy birthday to you. Happy birthday to दाजु. Happy birthday to you. ल ल ल ल ल।
ल, सबैले।
दामी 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 दामी।
Thank you, thank you.
ल ल ल। One year more.
ल, यो अझै छ हामीलाई अर्को बर्थडे।
एक वर्ष बुढो भयो।
Yeah, one year more to old age.
राखिहाल्नु यो यो भिडियोमा पनि देखिएको छैन, यो दिल्ली भाइको बर्थडेसम्म पुऱ्याउनु।
यो जसको लास्ट बर्थडेसम्म पुऱ्याउने हो त। हाम्रो यो अब चैतसम्म पुग्छ।
होइन, सबभन्दा ढिलो तपाईँको कि उसको?
यो त
तपाईँको ढिलो होइन, तपाईँको बर्थडेसम्म पुग्छ।
मेरो बर्थडेसम्मै पुग्छ यो, अझै चल्दै चल्दै जानुपर्छ।
यो त राख्नुपर्छ।
ल।
ल, काट न, दुइटै मिलेर काट, दुइटै बुढा बुढी। ल, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
ल, thank you so much है सरप्राइजको लागि।
म तिमी त ए काट।
भाउजूलाई त सबै थाहा छ थियो।
होइन, खेमको तर्फबाट।
Filling up at Esso or Mobil stations means you're filling up on more points and more everyday essentials.
Thank you. बस्नु न बस्नु, क्यामेरामा कट भयो त। ह्याप्पी बर्थडे टु you.
होइन, नलाउ नलाउ, गालामा नलाउ।
यति भयो बर्थडे जस्तो हुन्छ।
नाकमा कहाँ त्यसरी लाउँछ हौ? भयो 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 भयो।
नाकमा लगाउनलाई भाउजू अलिकति केक राख्नुपर्छ नाकमा।
लु उहाँ।
ल ल हजुर, धेरै धेरै धन्यवाद।
खै म क्यामेरा पक्रिन्छु है।
हामीले खिलाउने यार हजुरलाई।
जाऊ, म यो फेरि प्लास्टिकमा बाँध्छु के, अर्को पारीलाई
Thank you.
दाजु तपाईँलाई यो कम भएको थियो जस्तो लाग्थ्यो, भाउजूले एकदम निरङ्कुश देखाइराख्नु भएको थियो तपाईँलाई।
चाहिँ
के हो यस्तो यार?
गिफ्ट गिफ्ट।
यो मात्रै दिनु, चेरी मात्रै, म केक त्यस्तो खाँदैन।
भाउजूले तपाईँलाई, म त दाइको सपोर्टमा हो नि, दाइ निरङ्कुश देख्दै हुनुहुन्थ्यो भाउजूले।
माथि यो मात्रै समातिदिनु, म यसलाई खोलिदिन्छु। ह्याप्पी बर्थडे दाई,
Thank you, thank you,
भाउजूले धेरै निरङ्कुश देख्नु भएको थियो दाइलाई।
Happy birthday.
thank you.
पानी हाल्न जानु होला बारीमा। जहिले पनि दादालाई बाल्टीमा पानी मगाउँदै यो कामबाट अबदेखि हामीसँग पानी चढाएको छ।
Nice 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 nice.
जिन्दगीको फर्स्ट टाइम गिफ्ट है यो।
देखाउनु त्यो मजाले देखाउनु न गिफ्टलाई, जिन्दगीको फर्स्ट टाइम गिफ्ट
क्यानाडाको हाम्रो फर्स्ट बर्थडे हो।
जिन्दगीको फर्स्ट टाइम, एउटा आफू खाने, एउटा
रे
6 in the morning.
पानीलाई खुवाउने, प्लान्टलाई खुवाउने, खुवाउने चाहिँ खुवाउने खुवाउने।
उसलाई खुवाउने।
पानी हो फेरि, पानी मात्रै खुवाउने हो त्यो। के या मैले यहाँ कस्तो दामी देखिहाल्यो कि यो खाना मैले बनाइसकेको छु, म हाल्दैछु कि बर्थडे जस्तो गरिहाल्नु पऱ्यो दाइको, भिरा भइहाल्छ पछि बिर्सिहाल्छु म त राति सुत्यो भने भोलि पाउँदैन।
हाम्रो। हेलो गाइसहरू, फाइनली खेमको बर्थडे पनि सकियो, परिकार खाँदैछौँ, सरप्राइज
बर्थडे सकियो होइन, अभी त पार्टी सुरु हुई है यहाँ त हाम्रो त गाइजहरू।
सुरु। यस यस। अनि के अरे
अनि यस्तो मिठो रातिको डिनरको लागि यो सारा दाइलाई धन्यवाद गाइज, यति मिठो छ यहाँ हामीसँग छ।
यस, अनि निरु र दिदी भाइलाई धेरै धेरै धन्यवाद, यस्तो सरप्राइज दिएकोमा,
पर्फेक्ट।
नो धन्यवाद दिनुहुन्न किनकि हामी फ्यामिली हो।
डेकोरेसन यताउता सबै। म त एकदम खाना मात्रै बनाएको है।
अनि मैले त केही गरेकै छैन गाइज, म त खाना मात्रै आएको छु यहाँनिर।
यसो गरौँ न, बर्थडे पछि हेर्नुपर्छ कि हाम्रो छोराछोरीलाई देखाउनु पर्छ।
ल सबैजना है बर्थडेलाई चाहिँ बर्थडेको हातमा चाहिँ केक दिउँ न, के हो दिने?
पर्दैन पर्दैन पर्दैन।
आयो मेरो छोराछोरी, तेरो बाउ छोराछोरीलाई देखाउनुपर्छ भने होइन।
गाइज लाइक सब्सक्राइब है, अब यो बर्थडेको भ्लग्समा चाहिँ धेरै लाइक सब्सक्राइब आउनु पर्यो, या माथि छिटो सब्सक्राइब पनि बढाउनु पर्यो।
धेरै लाइक 100 पुगेको छ, 100 भन्दा बढाउनु पर्यो गाइजहरू।
100वटा 100K पुग्नु पऱ्यो चाँडै।
100K चाहिँ कहिले हो?
1K त छिटो पुग्नु पर्यो बर्थडेसम्म त। गाइज ल कस्तो लाग्छ हाम्रो भिडियो हेर्नु होला। ह्याप्पी बर्थडे दादा, लट्स अफ लभ।
अब दाजु म happy birthday है,
उसलाई पनि happy birthday to you बुढा।
Thank you, thank you सबैजना।
ह्याप्पी बर्थडे।
हामीहरू सबभन्दा यहाँ चारजनामा नि सबभन्दा शान्त हाम्रो दादा हुन् है, सबभन्दा के पिसफुल। तर
त्यसपछि भाउजू, त्यसपछि म है।
नो त्यसपछि योसा, त्यसपछि म है गाइस। दादा योसा अनि म सबभन्दा त्यो। अब यो कुरा नगरौँ फेरि यहाँ झगडा पऱ्यो बवाल छ अझै।
यसो भने त मिठो हुन्न होला गाइसहरू। त्यस्तो चप
My God यार, तर यसरी प्लेटिङ पनि दामी गरिरहेको
बियर लियौ
सबैलाई राख्दै राख्दै।
छ यार।
यो खै त
यता राख। अर्को अर्को स्लिप पनि ल्याइराख न निरु, यो पनि चर्च गर्नु।
के चाहिँ छैन, के चाहिँ पुगेन भनेर सोचिरहेको थिएँ बियर।
अर्को कार्टुन पनि ल्याऊ, अझ सबै सकाउने हो के, पुगेन भने वाइन पनि खाने हो।
ल ल ह्याप्पी बर्थडे दाजु,
ह्याप्पी बर्थडे खेम।
ह्याप्पी बर्थडे दादा।
ह्याप्पी बर्थडे है।
ल म त खोलिरहेको
ल
हाम्रो नयाँ रमाइलो।
तिर्खा लागिरहेको थियो यार मलाई।
यहाँभन्दा त हामी केही खान सक्दैनौँ, यति हो। मेरो साथीहरूलाई ऊ भयो होला, बोलाउँछ बोलाउँ
गाइज हाम्रो यो अनप्लान भएको हो क्या, त्यही भएर छिटो छिटो भयो।
त्यही भएर गएको छ साथीहरू, नरिसाउनु होला। के खानु आउनु, केक राखिदिइरहेको छु।
आलु चाहिँ एकदम
र मेरो मिलिजुली खाइन्छ।
आयो भने त खानेकुरा त मिलिजुली खाइन्छ।
मेरो मेन सस्मी अनि के अरे रुचि बहिनी अनि अरू अरू सबैलाई मिस गर्दै खाँदैछौँ, नरिसाउ। अनप्लानमा भएको यो चाहिँ निरु र दुली भाइले सरप्राइज दिएको डेकोरेसन अनि केक, त्यही भएर खानेकुरा चाहिँ अलिकति बनाएको थिएँ, त्यही हो।
गाइज विदेशमा वाहियात गिफ्ट दिन मन लागेन, हाम्रो दाइ चाहिँ जहिले पनि साँझ साँझ चाहिँ बोट बिरुवालाई पानी हाल्न जानुहुन्थ्यो बाल्टी बोकेर, अनि युजफुल
हाम्रो करेसा बारी पनि छ, तपाईँहरूलाई करेसा बारी पनि पछि देखाउँला।
फल्दैछ अब।
खेम त के बोल नबोली खाइरहेछ हौ खाना।
थाहा छ दाइ, हामी तिनजना चाहिँ आज बर्थडे पछि काम गर्न गएको थिएँ, बर्थडेको बोयको बुढी पनि जानुभएको थियो, अन्त हामी चाहिँ घरमै थियौँ कि, त्यही भएर दाइ बिचरा काम गरेर आएर भोक लाग्यो होला नि त, हामी त खाएको खाइथिएँ, ऊ पनि खाएको छैन, उसले पनि पकायो मात्रै, हामी दुईजनाले त खायौँ।
यो हड्डी तपाईँ खानु ल।
रुबीलाई त के खाम के खाम भइरह्यो।
ए मम्मीहरूलाई कल गर्ने एकचोटि, तपाईँको मोबाइलबाट।
अँ गर न। उही अन्त अघि केक काट्ने बेला करै गरेन यार तिमीहरूले, यादै भएन मलाई त।
पर्दैन ए पर्दैन होला,
हामी यस्तो खाँदैछौँ भनेर कल गरौँ न, अनि त्यसपछि नगरौँ।
भरे गर्छु नि त्यो त।
ल ल भिडियोमा हेर्नु होला, भिडियोमा
केक काट्ने बेला गरिहाल्छु।
अघि केक काट्ने बेला
हेर्नु होला भनेर भन्दैछ। मम्मीलाई थाहा छैन होइन
के?
भर्खर जानु लागेको अरे,
यो मम्मीको सरप्राइज केक किन्नु।
ए
अघि भर्खर निस्केर जानु लागेको छ।
मैले मम्मीले भिडियो बनाएर पनि हालिहाल्छु है ग्यास। ए पछि म बिर्सिहाल्छु कि सबैजना।
यसरी नै मैले भनेको मान्नु बुढा, जहिले मैले जे भन्छु त्यही मान्नु, मैले अराएको काम गर्नु, बेला बेलामा प्रेसर हाई नहुनु,
मेरो मनको कुरा
उता उता कुरा उता कुरा तेरो होइन, तेरो बर्थडे होइन।
अनि सबै भनेको कुरा मान्नु, यति भए म खुसी हुन्छु। ह्याप्पी, अलवेज
तिमी पनि दाइलाई केही विस गर ल।
के ह्याप्पी बर्थडे बुढा। नेक्स्ट बर्थडे अब मेरै बुढीको छ होइन, त्यो बर्थडे मेरो छ, तर त्यो धेरै नजिक छ।
तिम्रो छ।
मेरो बर्थडे त त्यो छोडिदिउँ होइन, त्यो बकवास हो। यसको बर्थडे छ, यसको बर्थडेमा तपाईँको कारमा मस्त आउट अफ थन्डर वे सरलक्क जिन्दगी सर मोटर गाडीमा भन्दै त्यो गाना बजाएर मजाले होइन आउट अफ
हिँड्नुपर्ने।
म पनि विस गर्छु नि दादालाई।
मेरो पनि इच्छा छ यार त्यही।
देखाउनु नि त भिडियोमा।
मेरो पनि इच्छा छ यार।
त्यो सबभन्दा राम्रो चिल बर्थडे
आउँदैछ होइन। त्यो बेला चाहिँ टक्कसँग धेरै छैन नि त, जो अब कति छ 8 महिना मात्र बाँकी हो। 8 महिना पछाडि चाहिँ टक्कसँग त्यसरी जान पाइयोस् होइन। अब एक किसिमको त्यो लेभल हुँदाखेरिसम्म त प्रगति त ओभियसली भएको हुन्छ। त्यो कस्तो नि एउटा त्यो थियो नि कहानी हुन्छ नि, मलाई चाहिँ अन्धोले चाहिँ हुन्छ नि, मैले चाहिँ सुनको त्यो के देख्न पाऊँ भनेर चाहिँ वरदान मागेर धनी पनि अनि ऊ पनि भएको त्यो थियो नि, हो त्यस्तै क्या।
मेरो त अहिलेसम्म
8 महिनापछि त दिल्लीको कारमै जान पाइन्छ।
दिल्लीको बुढा मैले विस गर्ने हो क्या अहिले लागि यहाँ म विस गर्दैछु।
दिल्लीको पार्ट बाँकी नै छ, हप्ता दिनमा आइहाल्छ।
मेरो पार्ट बाँकी छ नि त। अनि मेरो हप्ता दिनमा आउँछ त्यतिखेर
त्यसको लागि त कार कहाँ पार्क गर्ने भनेर हामीले त्यहाँ ठाउँ पनि उ गरिसक्यौँ, रोजिसक्यौँ।
किटा हेर्न
यहाँ झगडा परिरहेको छ कि हामी कहाँ कार पार्क गर्ला भनेर होइन। अनि त्यतिखेर टक्कसँग मेरो बुढीकोमा टक्क पुरै खिम्दै मस्त ड्राइभर होइन। त्यो बेलासम्म फेरि मैले खेमदाईकै गाडीबाट मैले लाइसेन्स जिटु निकाल्सकेको हुन्छु दाइको गाडीबाट होइन।
मेरो बुढा अलि बढी बोल्छ, म त अगाडि
दाइको गाडीबाट मैले जिटु पनि निकाल्सकेको हुन्छु त्यो बेलासम्म। दाइको गाडीमा आधी बाटो म चलाउँला, दाजु आधी बाटो दाइ चलाउनुहुन्छ होइन। त्यहाँ गएर चाहिँ यसो खान पाइयोस्, त्यही नै हो मेरो उपलक्ष्य त है। अब अरू त के भन्नु, प्रगति त भइ नै हाल्छ।
साइलेन्ट गर्नु भन्नु पनि डराउँदो लाग्दो
ल ल ल, म बोलिरहेको छु।
म त केही भन्न त छैन, त्यही पनि दादा धेरै राम्रो मान्छे हुनुहुन्छ। ह्याप्पी बर्थडे दादा, सधैँ यस्तै भइराख्नु होला। अब अरू त के भन्नु छ, म त सबैलाई माया गरेर देखाएको छु। दादाको मनमा रिस र आस, मतलब यस्तो हुन्छ नि जोडले बोल्नु, रिस भन्ने त्यो अहिलेसम्म नदेखेको मान्छे।
होइन, नि निरु।
अब मैले त्यो कस्तो हुन्छ कि आफ्नो स्वर यत्रो भएर किन दाइको त त्यो दाइको उसले पनि जोडले बोलेको, मलाई त यिनीहरूले दुईजना जोडले बोले जस्तै लाग्दैन कि आफ्नो यत्रो स्वर भएर कि के हो। तर धेरै राम्रो हुनुहुन्छ, धेरै राम्रो हुनुहुन्छ। हाम्रो लाइफमा त अब एउटा गार्जेनको रूपमै हुनुहुन्छ अहिले त, धेरै राम्रो हुनुहुन्छ, हरेक कुरामा साथ सपोर्ट दिनुहुन्छ।
स्वर ठुलो गरेन भन्दाखेरि
तर म त के भन्छु भने दाइको बर्थडेमा पनि थोरै दाइको जस्तै गुण मेरो बुढामा गइदियो भने त
बर्थडे प्लिज न डाइभर्ट नहुने, डाइभर्ट होइन, यहाँ विस चलिरहेको छ, विस सिजन।
होइन, पछि बर्थडेमा पनि फेरि मेरो केही
विस सिजन चलिरहेको छ। होइन होइन, मेरो ठिक छ अहिले, विस सिजन चलिरहेको छ।
विस भनेको के हो कि मेरो दाइको लाइफमा प्रगति होस् धेरै धेरै, अर्को वर्षसम्म योभन्दा पनि साँच्चैकै अब कार भन्छ, म त काहीँ भन्छु टोरन्टै पुगिहाल्नु घुम्न है, अर्को अरू जहीँमा भए पनि। अनि चारजनाको साथ जहिले जति टाढा भए पनि माया ममता यस्तै भइरहेको छ हामीहरूको। अनि दादाको अब राम्रोसँग अहिले रिजल्ट आएर पास भएर अनि छिटो छिटो राम्रो जब लागेर आउने बर्थडे अब मेरो होइन कि दाइकै आउने बर्थडेसम्म अर्को सालको बर्थडे त यो रुमभित्र हुनु भएन, त्यो भनेको चारजना मात्रै हामी।
दाइको बर्थडे भने तिम्रो 4 महिना 5 महिना लम्ब्या हो क्या कान्छी? 5 महिना लम्ब्या, 5 महिना छिटो चाहियो नि हामीलाई। दाइ तिम्रो बर्थडेमै हुनु पऱ्यो।
अनि मेरो त विस त मेरो त्यो मेरो विस हो नि यार, मेरो विस हो भनेको त्यस्तो होस् भन्ने मेरो इच्छा छ भित्रबाट।
तरकारीमा नुन
सबै कुरा राम्रो होस्, सबभन्दा त स्वास्थ्य राम्रो होस् दाइको। अहिलेसम्म त धेरै राम्रो स्वास्थ्य छ, राम्रो खानुहुन्छ, मिठो खानुहुन्छ, बिहान बिहान तातो पानी खानुहुन्छ, त्यो जस्तो राम्रो। त्यो भएर पनि धेरै हेल्दी हुनुहुन्छ, हेल्दी नै भइरहेको इच्छा त्यही हो।
खोइ त हरायो त।
खै ह्याप्पी बर्थडे भनेको।
के छ हौ? होइन, के छ हौ?
ठिक छ यार।
Happy birthday to you.
Happy birthday to you. Happy birthday dear Dai. Happy birthday to you.
ए बसौँ बसौँ, यहाँ कुर्सीहरू छ।
बसौँ न यार।
होइन, एकछिन एकछिन।
ल, ह्याप्पी बर्थडे खेम।
Happy birthday.
जिन्दगीमा फर्स्ट टाइम के हेर्ने योपालि केक काटेको।
मैले त्यो क्यान्डल मारेर आइसकेँ माथि गएर।
हो,
क्यान्डल।
माथि ग्राइन्ड भएको थियो।
म भिडियो पठाइदिन्छु अहिले।
कस्तो ग्रान्ड भएको थियो माथि, मिस गऱ्यो नि यार, तेरि मिस भइहाल्यो नि। धेरै अब
कहाँबाट दिनु?
कि फेरि बनाउँछ अरे भिडियो?
पुरै सरप्राइज, नथाहा पाओस् न। ओ सरप्राइज।
बर्थडे बोय छेकिनु भयो क्या? कुन गीत हो त्यस्तो? दाइ, अब दिदीलाई यसरी घुमाउनु।
भाउजू यहाँ जेलस, भाउजू।
गोजीमा सुको नहुने मान्छे के खान कुलेको, गोजीमा सुको नहुने मान्छे के खान कुलेको।
मेरो चाहिँ यस्तो होला है, फेरि पौडी काटेको स्टिक मेरो चाहिँ।
अहिले भाइ कहाँ बस्छ? बर्थडेको लागि भिडियो बनाउने बर्थडे आउनु भनेको।
क्यानाडामा सबैको अवस्था त्यही नै हो। पुरै मर्नै लाग्यो होला है सबलाई।
लाग्यो लाग्यो, अस्ट्रेलिया भएको लाग्दैन थियो।
लाग्यो।
स्पेसली अहिले कलेज
ओहो।
Happy birthday, Dada. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Dada. Happy birthday to you. Bye, guys. Bye. Good night.
आइदिनु भयो तपाईँहरूलाई सबैलाई धन्यवाद छ।
दामी दामी
केही खानेकुरा चाहिँ भएन गाइजहरू।
क्यान्डल
Bye.
होइन, हाम्रो एक बर्थडे क्यान्डल
क्यान्डल त
क्यान्डल कता गयो?
ओ यहाँ पछि गयो होला।
अब हामी तिनीहरूको बर्थडेमा त्यही क्यान्डल लिएर आउँछौँ।
पर्सि पनि आउनुपर्छ नि त।
Bye. Good night.
By by. लैजाउँ न, के भनेर।
बाटो कता हो? सिधै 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 ढोका त खोलौँ। ए, हामी यहाँ
ल डाइनोसरलाई बाई गर्नु।
ल ल गाइजहरू, बाई बाई।
ल विस गर्न राखी राखी आएको धन्यवाद सबैलाई।
ल यार, ल good night guys, good night, bye bye.
Thank you, thank you.
गाइजहरू,
Don't forget to like, share and subscribe the Yosa Vlogs. And happy birthday, Dai, and lots of love.
Happy birthday to you, बुढा।
Happy birthday Dai once again.
Bye
See you guys.
Vlog
See you once again.
आउनु पर्यो भने सब्सक्राइब
सब्सक्राइब गर्नु पर्यो। यदि भ्लगलाई माया गर्नु भएको छ, चारजना फेरि सँगै देख्नुहुन्छ योसा भ्लगमा भने चाहिँ हामी अब मेरो बुढाको बर्थडेमा पनि यही भ्लगमा आउँदैछौँ फेरि है, योसा भ्लगमा त्यो माया।
अब अर्को बेला मेरो कन्टेन्टै चाहिएन, अर्को बर्थडे छ।
अनि त्यसपछि त्यहाँसम्म चाहिँ हजुरहरूले सब्सक्राइब 150 पुऱ्याइसक्नु पर्यो हाम्रो आशा यति छ।
अनि त्यसपछि चाहिँ निरु र मैले पानीपुरी च्यालेन्ज गर्छौँ।
जे चाहिन्छ भिडियो कमेन्ट डाउन बिलो।
अब त्यहाँ थिच्देऊ न निरु।
ओके गाइज, थिच्नु पनि।